सांसदहरूमा होला, सभामुखहरूमा के अरे सभासदहरूमा होला। तसर्थ यो चिजलाई हामीले सकेसम्म असफल हुन दिनु हुँदैन। कमरेड अष्टलक्ष्मी शाक्यको उपराष्ट्रपतिमा उम्मेदवारी र उहाँको विजय नेकपा एमालेका लागि मात्रै आवश्यक होइन। नेपाल र नेपाली जनताले चलाइरहेको सामाजिक न्याय र समानताको आन्दोलनका लागि, त्यस आन्दोलनको निरन्तरताको लागि, त्यसले जुन उचाइ प्राप्त गरेको छ त्यसबाट खस्किन नदिन, पछाडि फर्किन नदिनका लागि र त्यसलाई एक कदम अगाडि बढाउनका लागि, त्यस पदमा पुगेपछि त्यस पदलाई ख्याल ठट्टाको विषय नबनाउनका लागि, त्यो पद एउटा गरिमाको पद हो। त्यसै कारण हामीले भन्यौँ यो पोलिटिकल समाजमा असाधारण योगदान गरेका, त्याग बलिदान र योगदान इतिहास भएका त्यस्ता व्यक्तिहरू पुर्याउने ठाउँ हो त्यो। त्यहाँ गएर बसिरहन्छ भन्ने कुरा होइन। यस्ता पदहरूको परेका बेला मात्रै काम हुन्छ, अघि पछि त बस्नै हो। दिने पछि मिटिङ, दिने पछि सङ्गठन, दिने पछि अनेक चिज गर्दैन, तर उस्तै परिस्थितिमा गर्नुपर्ने हुन्छ र साह्रै महत्त्वको भूमिका हुन्छ। त्यसकारण त्यहाँ लगेर त्यसरी गरिमामय जिम्मेवारी दिइन्छ। यसमा अलिकति हामीले जति बेला संविधान संशोधनका बारेमा विचार गर्छौँ या गरौँला, त्यति बेला केही केही कुरामा विचार गर्नुपर्छ कि उपराष्ट्रपतिको पद साह्रै आइडियल भयो, सेरेमोनियल पनि कामै नभएको सेरेमोनियल भयो। त्यसकारण यसलाई भारतको जस्तै जस्तै गर्नुपर्छ र राष्ट्रिय सभाको अध्यक्षता उपराष्ट्रपतिले नै गर्ने, उपराष्ट्रपति जो हुन्छ त्यो राष्ट्रिय सभाको अध्यक्ष हुन्छ र उसले अध्यक्षता गर्छ भन्ने कुरा भारतको जस्तै गरेर गरिनुपर्छ। त्यसो गर्दा संसदसँगको पनि र अरू सक्रियताको हिसाबले पनि एउटा देखाउने मात्रै हुँदैन। अहिले दुईटा पोस्टमा हामीले महत्त्व दिएर राख्नु परेको छ व्यक्तिहरू। त्यो दुईटा पोस्टमा राख्नभन्दा एउटै पोस्टको मान्छेले, एउटा पोस्टको मान्छेको त केही पनि काम छैन नि, त्यसकारण राष्ट्रिय सभा सञ्चालनको जिम्मा उसलाई दिए हुन्छ भन्ने बहस पनि छ। यो संविधान संशोधनका बेला विचार गरौँ। आइडल राख्नुभन्दा सायद खर्च अनेक हिसाबले, सम्मान सक्रियताको हिसाबले पनि त्यो ठिक होला। र उपराष्ट्रपतिले राष्ट्रिय सभाको अध्यक्षको हिसाबले काम गर्दा कुनै अप्ठ्यारा वा असहजता आउँछन् कि भन्ने कुरा विभिन्न ठाउँका अनुभवहरूले त्यस्तो देखाउँदैन। त्यसकारण त्यतापट्टि हामी विचार गर्न सकौँला। तर आज हाम्रो विषय त्यो होइन। आज हामीले एउटा त 10 दलका नेताहरूको गठबन्धनका नेताहरूको जुन खालको मानसिकता पाइराखेका छौँ, यो डरलाग्दो छ। वास्तवमा यो प्रतिगामी छ। प्रतिगामी भनेको के? पछाडि सर्ने होइन र। यस अगाडि हामीले अभ्यास गरिसक्यौँ महिला राष्ट्रपति, उपराष्ट्रपति पुरुष भनेर। एउटा महिला एउटा पुरुषको अभ्यास गरिसक्यौँ त्यो सर्वोच्च ठाउँमा। देशको पहिलो र दोस्रो नम्बरको सम्मानित व्यक्तित्वमा एकजना महिला एकजना पुरुष हुनुपर्छ। यो बिल्कुल जायज कुरा हो। समाजमा महिला र पुरुष छन्, यो जेन्डर बायस गरेको होइन। समाजमा महिला र पुरुष हुने अनि सर्वोच्च सम्मानित ठाउँमा एउटा महिला एउटा पुरुष किन नहुने? यस्ता मामलामा हाम्रो पार्टी अनुदार छैन। हामीसँग अनेक कुरामा हामी गर्व गर्न सक्छौँ। पहिलो महिला रक्षा मन्त्री हामीले नै बनायौँ। रक्षा मन्त्रीमा महिला हामीले नै पहिलो बनायौँ। राष्ट्रपति जस्तो गरिमामय पदमा हामीले नै बनायौँ। अरू पार्टीले त्यो गर्न सक्दैन, हामीले नै बनायौँ, त्यो हामीले नै गऱ्यौँ। यसर्थ यो जुन उचाइ हाम्रो आन्दोलनलाई हामीले दिलाइसकेका हौँ, त्यो उचाइबाट तल खस्न दिनु हुँदैन, पछाडि फर्किन दिनु हुँदैन। जुन कुरा बिस्तारै बिस्तारै अहिले यो दक्षिणपन्थी गठबन्धन जुन छ त्यसले दक्षिणपन्थतातिर, दक्षिणपन्थताको पनि अनुदार विचार र व्यवहारतिर देशलाई धकेल्न खोजेको छ। त्यसलाई धकेल्न नदिनका लागि हामीले यसपल्ट अष्टलक्ष्मी शाक्यजी, जो लामो सङ्घर्षको इतिहास बोकेर आएको महिला हुनुहुन्छ, उमेरमा श्रीमान कहाँ छन्, श्रीमती कहाँ छन्, श्रीमान कहाँ छ भन्ने कुरा थाहा छैन, अरूलाई श्रीमान श्रीमती हुन् भन्ने पनि अरू धेरैलाई थाहा छैन। त्यस्तो स्थितिमा बच्चा बच्ची भएपछि बच्चा बच्ची कहाँ छन्, कस्तो अवस्थामा छन्, न हेर्न जानु न देख्न पाउनु, त्यस्तो स्थितिमा अरूको भरमा बच्चा बच्ची एउटा आमालाई छोड्न र आफू एक ढङ्गको वनवास जस्तै भनौँ, एक ढङ्गको गुप्तवास, भूमिगत भनेको गुप्तवास, बच्चा बच्ची एकतिर छोडेर गुप्तवास जानु सजिलो कुरा होइन। आमा भेटाउँदाखेरि बच्चा बच्चीले को तँसँग जान्न भनिदिन्छ, किन उसले देख्नै पाएको छैन त, आमा चिन्नै पाएको छैन। छोरी आऊ न भन, तँसँग आउँदिन भनिदिन्छ। छोरा मसँग आऊ न भन, आउँदिन भन्छ, किन उसले चिनेकै छैन, भेटेकै छैन, सँगै बस्न पाएकै छैन। यो कहानी सुन्दा सामान्य जस्तो लाग्छ, तर भोग्दाखेरि चाहिँ सजिलो छैन। त्यस्ता बेलामा कति बेला ज्यान जाने हो, कति बेला गिरफ्तार भइने हो, त्यसपछि ती सन्तानको भविष्य के हुने हो, यस्तो अनिश्चित भविष्यतिर पछि आएर सांसद हुने, पछि आएर मन्त्री हुने, आज आएर उपराष्ट्रपतिको उम्मेदवार हुने कुरा त्यति बेला कल्पनामा, समाज सपनामा पनि थिएन, कल्पनामा पनि थिएन। यो त खालि देशको कुरा मात्रै थियो मनमा। मनमा स्वार्थ बोकेर बच्चा बच्ची छोडेर कुनै महिला हिँड्न सक्दैन। स्वार्थ बोकेपछि सबभन्दा पहिलो स्वार्थ बच्चा बच्ची हुन्छ, सबभन्दा प्यारो चिज बच्चा बच्ची हुन्छ, त्यो छोडेर हिँड्न सक्दैन। त्यसरी हिँडेर दशकौँसम्म भूमिगत काम गरेर परिवारै त्यसरी लागेर हिँडेको एउटा महिला नेत्री, जसको नेपालको महिला आन्दोलन, महिला जागरण, महिला अधिकारको सामाजिक न्याय र समानताका आन्दोलनमा असाधारण योगदान रहेको छ, त्यस्तो व्यक्तिलाई हामीले उम्मेदवार उठाएका छौँ उपराष्ट्रपति पदको लागि र उहाँले जित्नै पर्छ, उहाँले जित्नै पर्छ। यो उहाँको मात्रै कुरा होइन, हाम्रो पार्टीको मात्रै कुरा होइन, यो मैले अघि नै भने हाम्रो राष्ट्रको सामाजिक न्याय र समानताको आन्दोलनसँग जोडिएको प्रश्न हो र त्यस आन्दोलनलाई नजरअन्दाज गर्ने, त्यस आन्दोलनलाई होच्याउने, त्यस आन्दोलनका उपलब्धिलाई कमजोर पार्ने प्रयासहरू आज भइराखेका छन्, त्यसलाई असफल पार्नु छ। प्रश्न हाम्रो सफलता मात्रै होइन, यो आन्दोलनको सफलता हो, यो सामाजिक प्रगतिको अभियानको सफलता हो। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस मुभमेन्टलाई कसरी सफल बनाउने आफ्ना ठाउँबाट लागौँ, के गर्न सकिन्छ। मान्यजीहरूलाई कमसेकम यति होस् कि मैले गर्दा यति भोट थपियो, मैले गर्दा यति योगदान पुग्यो, र यस जितमा मेरो यो हिस्सा रह्यो भन्ने गौरव तपाईँहरूलाई पनि प्राप्त होस्। कमसेकम एकजना दुईजना, एकजना दुईजना, एकजना दुईजना साथीहरू आफूले आफ्नो पक्षमा मिलाउनुहोस् न, अरूलाई पनि सम्झाउनुहोस् न। त्यो त साह्रै भएन। यहाँनिर कुनै व्हिप उल्लङ्घनको प्रश्न छैन। अब अघि पनि चर्चा उठ्यो, हामी प्रदेश सभा सदस्य भइसक्यौँ, हामी सांसद भइसक्यौँ, हाम्रो मत हामी बदर गर्छौँ। यत्रो ठुलो कोठा छ, यत्रो सानो त्यो स्वस्तिक छाप छ, अनि त्यो मसी भएको बट्टामा तपाईँले के गर्न सक्नुहुन्छ भने त्यहाँ एउटा कागज राखेको हुन्छ मसीको बट्टामा, त्यो प्याडमा चाहिँ यसो थिच्नुहोस्, त्यसले यसमा लगाइ हेर्नुहोस्, त्यो अर्को फाल्तु कागज राखेको हुन्छ त्यसमा लगाइ हेर्नुहोस्, यसो लाग्छ कि लाग्दैन, कस्तो लाग्छ, त्यो हेरेपछि अनि फेरि राम्रो लाग्यो भनेपछि ट्याक्क त्यसै गरी चोपेर अनि मतपत्रमा छाप लगाउनुहोस्। खाली कोठामा चिन्हभन्दा परतिर यति लामो कोठा छोडिदिया हुन्छ। त्यस कारण बदर कसरी हुन्छ? म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तोमा पनि बदर हुनु भनेको त कसरी बदर हुन्छ? र हाम्रो निम्ति लज्जाको विषय हो। हाम्रा मत बदर हुनु भनेको लज्जाको विषय हो। त्यसले दुईटा प्रश्न उब्जाउँछ। हामी कि त बेइमानी गरिराखेका छौँ, कि यति पनि ढङ्ग छैन हाम्रो कि त्यो भोट हाल्न पनि आउँदैन, अनि हामी कमिटीको विषयमा लड्छौँ, आसन ग्रहण गर्ने विषयमा लड्छौँ, अनि छाप हाल्न चाहिँ आउँदैन। जब छाप लाउन आउँदैन भनेदेखि मलाई आसन ग्रहण गराएनन् भनेर चाहिँ के लफडा गर्ने, छाप हान्न नजान्ने। अब यहाँ के भयो भनेदेखि हामी तल जाँदाखेरि तिमीहरूलाई त छाप पनि हान्न आउँदो रहेछ नि हो, हामीले त हानेर जितेर ठिकै ठाउँमा हानेर पठाएका थियौँ भन्छन् त, भन्दैन सर। ठिकै ठाउँमा नहानेको भए त ती सर्वसाधारण जनताले ठिकै ठाउँमा छाप नहानेको भए त हामी जितेरै आउँदैन थियौँ त। अनि ती सर्वसाधारण जनताले ठिकै ठाउँमा छाप हान्न जानेर हामीलाई पठाए, तिनले पठाएका प्रतिनिधि हामी चाहिँ ठिक ठाउँमा छाप हान्न नजानेर बदर हुन्छ। कस्तो लज्जाको कुरो नि। त्यस कारण यो स्थिति नहोस् भन्ने कुरामा म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो यसमा कुनै प्रकारको कमी हाम्रो हुनु हुँदैन। यो हामी एउटा देशका लागिको महान सङ्घर्ष गर्दैछौँ, देशका लागि काम गर्दैछौँ, हामी महान सङ्घर्ष गर्दैछौँ हामी। त्यसकारण अब अरू पार्टीका सांसद सभासदहरूसँग पनि हरेकले पनि कुरा गरौँ। हामी हरेक पार्टीसँग कुरा गरिराखेका छौँ र यसपल्टको मत हामीले हाम्रो सामान्य हिसाबमा हेर्दा हाम्रो शक्ति कमजोर छ सामान्य हिसाबमा, तर हामीले जित्नुपर्छ। यद्यपि हामीलाई थाहा छ यो प्रणाली जुन हो त्यो विवेक प्रयोग गर्ने प्रणाली त्यति होइन, टाउका गर्ने नै कुरा हो। यहाँ एकदम राम्रो कुरा गर्यो भनेर 10 जनालाई 5 जनाले जित्दैन। राम्रा कुरा गरोस् कि नराम्रा कुरा गरोस्, 5ले जतिसुकै राम्रा कुरा गरे पनि 10ले जता भोट हाल्छ त्यतै। 5ले राम्रा कुरा गरे होला, नराम्रा कुरा गर्ने 6वटा भोट भयो भने 6ले नै जित्छ। त्यस कारण यहाँ तर्कको, बुद्धिको, विवेकको त्यो त पोलिटिकल पार्टीका लिडरहरूले लिइदिए, त्यसअनुसार पार्टी चलाए एउटा कुरा हुन्थ्यो। त्यसअनुसार नचलाएपछि प्रणाली अशक्त हुन्छ र प्रणालीको ट्र्याकभन्दा बाहिर जान्छ।
अहिले कहाँ बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली कहाँ छ? अहिले त जाल झेल टिकडम षड्यन्त्र गठबन्धन अनि मिलजुल गर्ने, बाँडचुँड खाने, को कतापट्टि मिल्ने, कोसँग मिल्ने, कति खाने, के खाने, त्यही हो। विश्वासको मत लिएपछि त्यसपछि सरकार विस्तार गर्ने भनेको विश्वासको मतै नदेलान् कि भन्ने छ। सरकार विस्तार गर्दा असन्तुष्टि जुन हुन्छ त्यो असन्तुष्टिले खाइदेला कि भन्ने डर छ। त्यसपछि पनि त फेरि कुनै एउटा पार्टीले समर्थन गरेका 10वटा छन्, 9वटा मध्ये कुनैले फिर्ता लिइदियो समर्थन भने त फेरि विश्वासको मत त लिनु परिहाल्छ। विश्वासको मत त लिएकोले गर्नुपर्छ। विश्वासको मत नलिने हो भने जुन पार्टीले सरकारको लिड गरेको छ, जसले बढी लाभ लिइराखेको छ त्यसबाट, त्यसले सधैँ त्यो साना पार्टीहरूको चाकडी गरिरहनुपर्छ, तिनलाई खुसी पारिरहनुपर्छ, होइन भने समर्थन फिर्ता लिइदिन्छ विश्वासको। त्यसो भएर अर्को एउटा गलत व्याख्या हुन खोज्दैछ, यो दुईको सरकार, यो एउटा पार्टीको सरकारमा अरू सामेल भएको जस्तो होइन। जस्तो बहुमतको सरकार छ कसैको र त्यो बहुमतको सरकारमा कोही सामेल भएको छ भने फिर्ता जाँदैमा, समर्थन फिर्ता लिँदैमा विश्वासको मत लिनु पर्दैन, किनभने उसँग बहुमत छँदैछ अलरेडी। तर आफैसँग बहुमत छैन र कसैले फिर्ता लियो भने बहुमत छ कि छैन त, अरूको विश्वास छ कि छैन, त्यसकारण त्यो पुष्टि गर्न उसले विश्वासको मत लिनुपर्छ। र यो कुरा त भइरहनेवाला छ अब नेपालमा, अपव्याख्या नगर्ने हो भने। चुनावको परिणाम जो आयो, गएको चुनावको परिणाम, त्यसले देशलाई अस्थिरतातर्फ धकेल्यो भनेर परिणाम बाहिर आउने बित्तिकै, परिणाम प्रकाशित हुने बित्तिकै मैले त्यति बेलै कमेन्ट गरेको थिएँ, अस्थिरतातर्फ देश धकेलियो। यो आगामी 5 वर्षको अवधि, अब 4.5 वर्षको अवधि, यो 4.5 वर्षको अवधि भनेको अब अस्थिरताकै अवधि, अथवा अर्को निर्वाचन नभएसम्म देश अस्थिरताको अवधिमा गयो। यसलाई स्थिरतातर्फ कसरी लाने, कसरी स्थिरता दिने, स्थायित्व कसरी दिने, विकासतर्फ कसरी केन्द्रित गर्ने, यी प्रयासहरू त हामी गरौँला। तर अहिलेको हाम्रो काम चाहिँ उपराष्ट्रपति निर्वाचनमा हाम्रो क्यान्डिडेटलाई जिताउनु छ। हाम्रो क्यान्डिडेटलाई यसकारण पनि जिताउनु छ कि हामी यस उम्मेदवारी मार्फत संविधानको रक्षा, कार्यान्वयन यी कुराहरूमा गइराखेका छौँ। त्यसकारण हामीले हाम्रो उम्मेदवारलाई विजयी बनाउनु छ। यस काममा लाग्न म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। यसपछि अब मैले आशा गरेको छु सरकारले संसदलाई बिजनेस देला र प्रदेशहरूमा हामीलाई अलिकति सङ्कटहरू भोलि आउन सक्दछन्, प्रदेशहरूमा हेरफेर हुन सक्दछ, यस्ता कुराहरू हुन सक्छन्। प्रदेशहरूमा केही हेरफेर आदि इत्यादि त्यसको हामी सामना गरौँला। तर हाम्रो भूमिका हामी अलिक लङ रन, अलिक टाढासम्मको कुरालाई हेरेर आफ्ना रणनीतिहरू बनाउने, आफ्ना कामहरूलाई अगाडि बढाउने ती काम गर्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी एमाले जस्ता हौँ, एमालेका कार्यकर्ता हौँ र एमालेका कार्यकर्ता जस्तै हौँ हामी। त्यस ढङ्गले व्यवहार गरौँ। हामी खुला खुलस्त हुनुपर्छ, हामी पारदर्शी हुनुपर्छ। हामीले अनुचित खालका क्रियाकलाप, अनुचित व्यवहार, अनुशासनहीनता, अराजकता जस्ता कुराहरू गर्न हुँदैन। हामीले आफ्नो जीवनलाई अनुशासित, कर्तव्यनिष्ठ र सामाजिक हिसाबले ग्राह्य मात्रै होइन, अनुसरणीय खालको त्यस व्यवहारमा हामी जानुपर्छ। अहिले हाम्रो काममा हामी केन्द्रित हौँ।
उपराष्ट्रपतिको निर्वाचनमा कमरेड अष्टलक्ष्मी शाक्यलाई हामीले जिताउँ। सामाजिक न्याय र समानताको आन्दोलनले जुन उचाइ प्राप्त गरेको छ त्यसलाई पछाडि फर्किन नदिउँ, अगाडि बढौँ, यो आग्रह गर्न चाहन्छु। र अर्को एउटा जानकारी विधिवत ढङ्गले म गराउन चाहन्छु, भइ पनि सक्या होला हुन त। हामीले हाम्रो पार्टीमा विधिवत रूपले दलको नेतामा म छँदैछु, पहिले नै तपाईँहरूले चुन्नुभएको। त्यसपछि उपनेतामा कमरेड सुभाष चन्द्र नेवाङ निर्वाचित हुनुभएको छ। त्यसै गरेर प्रमुख सचेतकमा कमरेड पदम गिरी निर्वाचित हुनुभएको छ, मनोनित हुनुभएको छ। त्यसै गरेर सचेतकमा महेश बर्तौला मनोनयन हुनुभएको छ। राष्ट्रिय सभामा दलको नेता देवेन्द्र दाहाल मनोनित हुनुभएको छ। दलको नेताको रूपमा काम गर्ने गरी हाम्रो कानुनी व्यवस्था चाहिँ त्यो छ, दलको नेताको रूपमा काम गर्ने गरी दलको नेताको प्रतिनिधि, सिँगै दलको नेता र उपनेता चाहिँ सिँगै दलको हुने गर्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यसकारण त्यसपछि अनि दुईतिर दुईटा सदन छुट्टिन्छ। राष्ट्रिय सभामा दलको नेताको हिसाबले काम गर्ने गरी आफ्नो प्रतिनिधि मनोनयन गर्छ दलको नेताले। त्यसै गरी प्रमुख सचेतक पनि नियुक्त गर्छ। प्रमुख सचेतकमा भैरव सुन्दर श्रेष्ठजीलाई नियुक्त गरिएको छ, मनोनयन गरिएको छ। यो कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र जो कमरेडहरूले जुन जिम्मेवारी पाउनुभएको छ त्यसलाई आफ्नो आफ्नो सदनमा, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटै हाउसमा आफ्नो आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँहरूलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु सफलताको लागि। अब विलम्ब नगरिकन हामीहरू राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा कमरेड अष्टलक्ष्मी शाक्यलाई विजयी बनाउने काममा लागौँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। बैठक पनि टुङ्ग्याइदिने। ल, बैठक पनि यहीँ समाप्त हुन्छ।
हामी क्यान्टिनमा गएर खाजा।